ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ श्रीकृष्णका कूटनीतिक धर्मनीति उपायहरू। महाभारतमा मामा शकुनि केवल एक पात्र मात्र होइन, उनी छल, कपट, कुटिल बुद्धि, प्रतिशोध र अधर्मको प्रतीकका रूपमा प्रस्तुत हुन्छ। गान्धारका राजकुमार शकुनिले आफ्ना भान्जा दुर्योधनलाई प्रयोग गरेर पाण्डवहरूलाई विभिन्न षड्यन्त्रद्वारा समाप्त गर्न खोजे, तर प्रत्येक प्रयास अन्ततः असफल भयो। यसको मुख्य कारण केवल पाण्डवहरूको शक्ति मात्र थिएन, उनीहरूको धर्मनिष्ठा, श्रीकृष्णको संरक्षण, धैर्य, सत्यप्रतिको आस्था र उचित समयको प्रतीक्षा पनि थियो। पहिलो, भीमलाई विष खुवाएर हत्या गर्ने प्रयास। महाभारतको बाल्यकालमा दुर्योधनले ईर्ष्या र द्वेषका कारण भीमलाई विष खुवाएर हत्या गर्ने षड्यन्त्र रच्यो। विषको प्रभावले भीम बेहोस भएपछि उनलाई गङ्गा नदीमा फालियो, तर नियतिले अर्को मोड लियो। भीम नागलोक पुगे, जहाँ नागहरूको विषले पहिलेको विषको प्रभाव निष्प्रभावी बनायो। त्यहाँबाट उसले असाधारण बल, नयाँ जीवनशक्ति प्राप्त गर्यो। यसरी दुर्योधनको षड्यन्त्र असफल मात्र भएन, बरु भीमले पहिलेभन्दा अझ शक्तिशाली बने। आध्यात्मिक दृष्टिले यो प्रसङ्गले देखाउँछ कि अधर्मले धर्मलाई नष्ट गर्न खोजे पनि सत्य, धैर्य र धर्मको आधारमा उभिएको व्यक्तिलाई अन्ततः त्यो षड्यन्त्रले नै अझ सबल बनाउन सक्छ। जीवनमा विपत्ति र अन्याय कहिलेकाहीँ पतनको कारण होइन, व्यक्तित्व, शक्ति र चेतनाको विकासको माध्यम बन्न सक्छ। शिक्षा। अधर्मले धर्मलाई समाप्त गर्न खोज्दा कहिलेकाहीँ त्यसले धर्मलाई अझ बलियो बनाइदिन्छ। जीवन सूत्र: षड्यन्त्र प्लस धर्म बराबर अनन्त शक्ति। उदाहरण, यदि कसैलाई झुटो आरोप लगाएर कमजोर बनाउन खोजियो तर उसले सत्य, धैर्य र नैतिकताको साथ नछोडी अडिग रह्यो भने समयसँगै सत्य प्रकट हुन्छ र अन्ततः समाजमा उसको सम्मान, विश्वास र प्रतिष्ठा पहिलेभन्दा अझ उच्च बन्न सक्छ। दोस्रो, लाक्षागृहमा जलाएर मार्ने प्रयास। दुर्योधन, शकुनि र उनका सहयोगीहरूले वारणावतमा लाख, घिउ र तेल जस्ता सजिलै दन्किने पदार्थबाट महल निर्माण गराई पाण्डवहरूलाई त्यहीँ बस्न लगाउने षड्यन्त्र रचे। योजना रातिको समयमा महलमा आगो लगाएर पाण्डवहरूलाई जीवितै जलाउने थियो, तर धर्मनिष्ठ विदुरले गोप्य सङ्केत मार्फत सम्भावित खतराबारे सचेत गराएर सुरुङ निर्माण गर्ने उपाय सुझाए। उचित समय आएपछि पाण्डवहरू त्यही सुरुङबाट सुरक्षित बाहिर निस्किए र षड्यन्त्र पूर्ण रूपमा असफल भयो। आध्यात्मिक दृष्टिले यो प्रसङ्गले देखाउँछ कि ईश्वरीय कृपा सधैँ प्रत्यक्ष चमत्कारको रूपमा मात्र प्रकट हुँदैन। धेरै पटक त्यो विवेक, दूरदृष्टि, सत्पुरुषहरूको सल्लाह र सही समयमा लिइएको बुद्धिमानीपूर्ण निर्णयमा मार्फत कार्यान्वयन हुन्छ। त्यसैले सङ्कटको समयमा श्रद्धासँगै विवेक र धैर्य पनि उत्तिकै आवश्यक हुन्छ। आध्यात्मिक शिक्षा: ईश्वरले प्रत्यक्ष चमत्कार मात्र गर्नुहुन्न, विवेकवान व्यक्तिहरूलाई माध्यम बनाएर पनि रक्षा गर्नुहुन्छ। जीवन सूत्र: विवेक प्लस धैर्य बराबर जीवन रक्षा। उदाहरणको लागि कुनै व्यक्ति आर्थिक ठगी, कानुनी षड्यन्त्र वा व्यावसायिक सङ्कटमा पर्दा अनुभवी गुरु, शुभचिन्तक वा कानुनी विज्ञको समयमै दिएको सही सल्लाहलाई अपनाउँछ भने उनले ठूलो क्षतिबाट आफूलाई बचाउन सक्छ। धेरै अवस्थामा ईश्वरीय सहायता यस्तै बुद्धिमानीपूर्वक मार्गदर्शन र उचित निर्णयका माध्यमबाट प्रकट हुन्छ। तेस्रो, द्यूत जुवाद्वारा राज्य हरण। शकुनिले आफ्नो असाधारण पासा कौशल र कपटपूर्ण रणनीतिद्वारा युधिष्ठिरलाई द्यूत जुवा खेलमा पराजित गराए। यस क्रममा युधिष्ठिरले क्रमशः राज्य सम्पत्ति, आफ्ना भाइहरू, अन्ततः द्रौपदीसम्म दाउमा राखी हार्न पुगे। यसको उद्देश्य प्रत्यक्ष युद्ध नगरी पाण्डवहरूलाई शक्तिहीन, अपमानित र राजनीतिक रूपमा समाप्त गर्नु थियो। तत्कालीन परिस्थितिमा पाण्डवहरूले वनवास र अज्ञातवास स्वीकार गर्नु पर्यो, तर यही कठिन समय उनीहरूले आत्मबल, धर्मनिष्ठा, धैर्य, एकता र आध्यात्मिक परिपक्वताको आधार बन्यो। अन्ततः उनीहरू अझ सशक्त, परिपक्व र धर्मप्रति दृढ भएर फर्किए। आध्यात्मिक दृष्टिले यो प्रसङ्गले सिकाउँछ कि बाह्य सम्पत्ति, पद वा राज्य गुमाउनु जीवनको अन्तिम पराजय होइन। सत्य, चरित्र, आत्मसम्मान र धर्म गुमाउनु जीवनको अन्तिम पराजय हो। सत्य, चरित्र, आत्मसम्मान र धर्म गुमाउनु नै वास्तविक हार हो। शिक्षा: धन, पद, राज्य गुमाउनु अन्तिम हार होइन, चरित्र गुमाउनु नै वास्तविक हार हो। जीवन सूत्र: चरित्र प्लस धैर्य बराबर पुनः उत्थान हुन्छ। उदाहरणको लागि कुनै व्यवसायीले आर्थिक घाटा, दिवालियापन वा पद गुमाउन सक्छ, तर यदि उसले इमान्दारी, नैतिकता र विश्वासलाई जोगाइराख्छ भने समाजको विश्वास पुनः प्राप्त गर्न सक्छ र समयसँगै अझ सफल रूपमा उभिन सक्छ। बाह्य सम्पत्ति पुनः कमाउन सकिन्छ, तर चरित्र एकपटक गुमेपछि पुनः प्राप्त गर्नु अत्यन्तै कठिन हुन्छ। द्रौपदी अपमान। महाभारतको द्यूत सभामा दुर्योधनको आदेशअनुसार दुशासनले द्रौपदीको चरित्रहरण गरी, चिरहरण गरी उनको अपमान गर्ने प्रयास गरे। सभामा उपस्थित धेरै महान व्यक्तिहरू मौन रहे र मानवीय सहायताका सबै आशाहरू समाप्त जस्तै देखिए। अन्ततः द्रौपदीले आफ्नो सबै बाह्य प्रयास त्यागेर पूर्ण श्रद्धा, विश्वास, शरणागतिको भावले श्रीकृष्णलाई स्मरण गरिन्। त्यसपछि उनका वस्त्र अनन्त हुँदै गएर चिरहरणको प्रयास असफल भयो। यो प्रसङ्ग धार्मिक परम्परामा दैविक संरक्षणको प्रतीकको रूपमा वर्णन गरिन्छ। आध्यात्मिक दृष्टिले यसको मुख्य सन्देश बाह्य चमत्कार भन्दा पनि गहिरो छ। जब मानिस सत्य, धर्म र निष्कपट श्रद्धामा अडिग रहँदै पूर्ण समर्पणका साथ ईश्वरको आश्रय ग्रहण गर्छ, तब उनले कठिनतम परिस्थितिमा पनि आन्तरिक शक्ति, आशा र संरक्षणको अनुभव गर्न सक्छ। शिक्षा: जहाँ सत्य, शरणागति र विश्वास हुन्छ, त्यहाँ दैवी संरक्षण प्रकट हुन्छ। जीवन सूत्र: पूर्ण समर्पण बराबर दैवी संरक्षण। आधुनिक उदाहरण: कुनै व्यक्तिले झुटो आरोप, सार्वजनिक अपमान वा अन्यायको सामना गर्दा प्रतिशोधको मार्ग नअपनाई सत्य, धैर्य, नैतिकता र ईश्वरप्रतिको विश्वास कायम राख्छ भने समयसँगै सत्य प्रकट हुन सक्छ, उनको सम्मान पुनः स्थापित हुन सक्छ र उसले कठिन परिस्थितिलाई पार गर्ने आन्तरिक शक्ति प्राप्त गर्न सक्छ। वनवासमा अनेक षड्यन्त्र। पाण्डवहरूको वनवासका वर्षहरूमा पाण्डवहरूले अनेक प्रकारका सङ्कट, राक्षसहरूको आक्रमण, अपमान, अभाव, कठिन परीक्षाको सामना गर्नु पर्यो। बाह्य रूपमा यी घटनाहरू उनीहरूलाई कमजोर बनाउने षड्यन्त्र र प्रतिकूल परिस्थितिहरू थिए, तर प्रत्येक चुनौतीले उनीहरूलाई धैर्य, साहस, आत्मसंयम, ज्ञान, युद्ध कौशल, पारस्परिक एकता र ईश्वरप्रतिको आस्था अझ सुदृढ बनाए। वनवास उनीहरूको पतनको समय नभई आत्मनिर्माण, चरित्र निर्माण, नेतृत्व विकासको महान विद्यालय बन्यो। आध्यात्मिक दृष्टिले यो प्रसङ्गले देखाउँछ कि ईश्वरले कठिन परिस्थितिलाई केवल दुःखका रूपमा होइन, व्यक्तिको आन्तरिक शक्ति, परिपक्वता र धर्मनिष्ठा विकास गर्ने अवसरका रूपमा पनि प्रयोग गर्नुहुन्छ। शिक्षा: जीवनका कठिनाइहरू धेरै पटक विनाशका लागि होइन, व्यक्तित्व निर्माणका लागि आउँछ। जीवन सूत्र: कठिनाई प्लस धैर्य भनेको व्यक्तित्व विकास हो। आधुनिक उदाहरण: कुनै व्यक्तिले जागिर गुमाउनु, आर्थिक सङ्कट भोग्नु वा सामाजिक आलोचनाको सामना गर्नु तत्काल पीडादायी हुन सक्छ, तर यदि उसले धैर्य, सकारात्मक सोच, निरन्तर सिकाइ र नैतिक आचरण कायम राख्यो भने त्यही कठिन समय भविष्यको ठूलो सफलता, नेतृत्व क्षमता र आत्मविश्वासको आधार बन्न सक्छ। अज्ञातवासमा पहिचान खुलाउने प्रयास। वनवासपछि पाण्डवहरूले एक वर्ष अज्ञातवास बिताउनु पर्ने शर्त थियो। यस अवधिमा दुर्योधन, शकुनि र कौरव पक्षले उनीहरूको पहिचान खुलाउने अनेक उपाय अपनाए, किनकि पहिचान समय अघि खुल्यो भने उनीहरूले फेरि वनवास भोग्नुपर्ने थियो। पाण्डवहरूले विराट राजाको दरबारमा फरक फरक रूप धारण गरी अत्यन्त धैर्य, आत्मसंयम, विवेक र बुद्धिमत्ताका साथ आफ्नो वास्तविक परिचय गोप्य राखे। अनेक चुनौती, अपमान र जोखिमका बीच पनि उनीहरूले आफ्नो भावनालाई नियन्त्रण गर्दै निर्धारित समय सफलतापूर्वक पूरा गरे। आध्यात्मिक दृष्टिले यो प्रसङ्गले देखाउँछ कि प्रत्येक युद्ध शस्त्रले जितिँदैन, केही विजय धैर्य, मौनता, समयको प्रतीक्षा र आत्मसंयमद्वारा प्राप्त हुन्छ। शिक्षा: सफलता धेरै पटक शक्तिले होइन, आत्मसंयमले प्राप्त हुन्छ। जीवन सूत्र: आत्मसंयम प्लस धैर्य बराबर दीर्घकालीन सफलता। आधुनिक उदाहरण: कार्यस्थल, व्यवसाय वा सार्वजनिक जीवनमा कहिलेकाहीँ उक्साहट, आलोचना वा अन्यायपूर्ण व्यवहारको तुरन्त प्रतिक्रिया दिनुभन्दा धैर्य, संयम र सही समयको प्रतीक्षा गर्नु अधिक बुद्धिमानी हुन्छ। जसले आफ्नो भावना र व्यवहारलाई नियन्त्रण गर्न सक्छ, उसले दीर्घकालमा ठूलो सफलता, सम्मान र विश्वास प्राप्त गर्ने सम्भावना बढ्छ। शान्ति प्रस्ताव अस्वीकार। महाभारत युद्धअघि भगवान श्रीकृष्ण शान्ति दूतका रूपमा हस्तिनापुर पुग्नुभयो। उहाँले पाण्डवहरूका लागि सम्पूर्ण राज्य होइन, केवल 5 गाउँ मात्र दिन प्रस्ताव राख्नुभयो, ताकि युद्ध टार्न सकियोस् र हजारौं निर्दोष मानिसहरूको जीवन बच्न सकोस्। तर दुर्योधन र शकुनीले अहङ्कार, लोभ र हठका कारण त्यो प्रस्ताव पूर्ण रूपमा अस्वीकार गरे। दुर्योधनले सियोको टुप्पो बराबर जमिन पनि दिने छैन भन्ने अडान लिएपछि शान्तिको अन्तिम अवसर पनि समाप्त भयो र अन्ततः महाभारतको महायुद्ध भयो। आध्यात्मिक दृष्टिले यो प्रसङ्गले देखाउँछ कि सानो त्याग गर्न नसक्ने अहङ्कारले व्यक्ति, परिवार, समाज र राष्ट्रसम्मलाई विनाशतर्फ धकेल्न सक्छ। विवेक, विनम्रता र संवादको अभावले सानो विवादलाई पनि ठूलो सङ्कटमा बदल्न सक्छ। शिक्षा: अहङ्कारले सानो त्याग गर्न नसक्दा ठूलो विनाश निम्त्याउँछ। जीवनसूत्र: अहङ्कार भन्दा विवेक भन्दा अहङ्कार बढ्यो भने विनाश हुन्छ। आधुनिक उदाहरण: पारिवारिक सम्पत्ति विवाद, व्यावसायिक साझेदारी वा राजनीतिक मतभेदमा कुनै पक्षले थोरै लचकता र संवाद अपनाउन नसके सानो असहमति वर्षौंको वैमनस्य, आर्थिक क्षति र सम्बन्ध विच्छेदमा परिणत हुन सक्छ। तर समयमै गरिएको सानो त्यागले ठूलो विनाश रोक्न र दीर्घकालीन शान्ति कायम गर्न सक्छ। युद्धमा छलकपट। महाभारतभरि शकुनीले प्रत्यक्ष युद्धभन्दा बढी कुटिल रणनीति, मानसिक खेल र मनोवैज्ञानिक प्रभाव प्रयोग गरेर पाण्डवहरूलाई कमजोर बनाउने प्रयास गरे। विष प्रयोग, झुट र भ्रम फैलाउने, लोभ जगाउने, जुवाद्वारा नियन्त्रण गर्ने, परिवारमा फुट ल्याउने, अपमान गर्ने, मानसिक दबाव सिर्जना गर्ने, समयको दुरुपयोग गर्ने, अहङ्कार भड्काउने तथा प्रतिशोधलाई इन्धन बनाउने जस्ता उपायहरू उसका मुख्य हतियार थिए। यी रणनीतिहरूले केही समयका लागि कौरव पक्षलाई लाभ पुर्याए पनि अन्ततः अधर्म, छल र अन्याय टिक्न सकेनन्। धर्म, सत्य, धैर्य र एकतामा आधारित पाण्डवहरू अन्ततः विजयी भए। आध्यात्मिक दृष्टिले यो प्रसङ्गले देखाउँछ कि छल, कपट र भ्रमबाट प्राप्त सफलता क्षणिक हुन्छ, तर सत्य, धर्म र नैतिकतामा आधारित विजय दीर्घकालीन र स्थायी हुन्छ। शिक्षा: छलबाट प्राप्त विजय अस्थायी हुन्छ, धर्मबाट प्राप्त विजय स्थायी हुन्छ। शकुनीको नीतिको मनोवैज्ञानिक विश्लेषण। शकुनीका अधिकांश उपायहरू मानिसका भावनात्मक कमजोरीहरूलाई लक्ष्य बनाएका थिए। उनले तर्कभन्दा बढी मनोविज्ञान प्रयोग गरे। ईर्ष्या बढाए, लोभ जगाए, भ्रम फैलाए, परिवार विभाजन गरे, अपमानद्वारा क्रोध उत्पन्न गराए, प्रतिशोधलाई निर्णयको आधार बनाएर अहङ्कारलाई निरन्तर उक्साए। यही कारणले उनका धेरै षड्यन्त्र सफल जस्ता देखिए। आज पनि यस्ता रणनीतिहरू परिवार, संस्था, राजनीतिक, व्यवसाय र सामाजिक सञ्जालमा विभिन्न रूपमा देख्न सकिन्छ। त्यसैले महाभारतको शिक्षा केवल इतिहास होइन, आधुनिक जीवनका लागि पनि उत्तिकै सान्दर्भिक छ। यसको समाधान भनेको विवेक, सत्य, आत्मसंयम, खुल्ला संवाद, नैतिक नेतृत्व र आध्यात्मिक चेतनाको विकास हो, जसले कुनै पनि शकुनी नीतिलाई दीर्घकालमा निष्प्रभावी बनाउन सक्छ। आधुनिक जीवनका उदाहरण। आधुनिक जीवनमा शकुनी नीतिका उदाहरण र आध्यात्मिक सन्देश। महाभारतको शकुनी नीति केवल प्राचीन कथामा सीमित छैन। यसको मनोवैज्ञानिक स्वरूप आज पनि विभिन्न क्षेत्रमा देख्न सकिन्छ। परिवारमा कुनै एक सदस्यले अर्को सदस्य विरुद्ध झुट, शङ्का वा गलतफहमी फैलाएर सम्बन्ध बिगार्ने र परिवार विभाजन गराउने प्रयास गर्न सक्छ। कार्यालयमा सहकर्मीलाई बदनाम गर्ने, झुटो आरोप लगाउने वा उसको कामको गलत मूल्याङ्कन गराएर पदोन्नति रोक्ने प्रयास हुन सक्छ। व्यवसायमा प्रतिस्पर्धालाई कमजोर बनाउन अफवाह फैलाउने, गलत सूचना प्रचार गर्ने वा अनैतिक प्रतिस्पर्धा गर्ने प्रवृत्ति देखिन सक्छ। राजनीतिमा अफवाह, दुष्प्रचार, विभाजनकारी भाषण, डर र घृणाको प्रयोग गरी विरोधीलाई कमजोर पार्ने रणनीति अपनाइन सक्छ। यस्ता उपायहरूले केही समयका लागि लाभ दिएको जस्तो देखिए पनि दीर्घकालमा विश्वास, प्रतिष्ठा र स्थायी सफलता गुम्ने जोखिम बढ्छ। महाभारतको स्थायी शिक्षा यही हो कि सत्य, धैर्य, विवेक, आत्मसंयम र नैतिकता प्रारम्भमा कठिन देखिए पनि अन्ततः तिनै दीर्घकालीन विजय, सम्मान र स्थायी सफलताको आधार बन्छ। समग्र आध्यात्मिक निष्कर्ष। महाभारतमा शकुनिका योजनाहरू अत्यन्त चतुर, योजनाबद्ध र तत्काल प्रभावकारी देखिए। उनले छल, कपट, भ्रम, लोभ, मानसिक युद्ध र विभाजनलाई आफ्नो मुख्य अस्त्र बनाए। केही समयका लागि उनले कौरव पक्षलाई लाभ पनि दिलाए, तर ती सबै सफलता क्षणिक साबित भए, किनकि तिनको आधार अधर्म, स्वार्थ र अन्याय थियो। अर्कोतर्फ पाण्डवहरूले अपमान, वनवास, अभाव, षड्यन्त्र र अनेक कठिनाई सहेर पनि धर्म, सत्य, धैर्य, आत्मसंयम र ईश्वरप्रतिको विश्वास त्यागेनन्। अन्ततः उनीहरूको विजय केवल युद्धभूमिको विजय थिएन, चरित्र, नैतिकता, न्याय र धर्मको विजय थियो। महाभारतले सिकाउँछ कि अल्पकालीन सफलता र दीर्घकालीन विजय एउटै कुरा होइन। छलले केही समय परिस्थितिलाई आफ्नो पक्षमा मोड्न सक्छ, तर सत्य र धर्मले अन्ततः इतिहासको दिशा निर्धारण गर्छ। जीवन सूत्रहरू। अधर्मको बुद्धि तीक्ष्ण हुन सक्छ, तर त्यसको आयु छोटो हुन्छ। धर्मको गति ढिलो देखिन सक्छ, तर त्यसको परिणाम स्थायी हुन्छ। छलले अवसर जित्न सक्छ, तर सत्यले इतिहास जित्छ। प्रतिशोधले निर्णय बिगाड्छ, विवेकले भविष्य बनाउँछ। ईश्वरको संरक्षण केवल चमत्कारमा होइन, सही निर्णय, सही समय, सही मार्गदर्शन दर्शक मार्फत पनि प्रकट हुन सक्छ। अन्तिम सन्देश। शकुनी नीति तत्काल लाभको नीति हो, धर्मनीति शाश्वत विजयको नीति हो। महाभारतले सिकाउँछ, कपटले केही समय जित्न सक्छ, तर अन्ततः सत्य, धर्म र सदाचारकी विजय हुन्छ। साथै महाभारतले अर्को महत्त्वपूर्ण सन्तुलित शिक्षा पनि दिन्छ। धर्मको विजयको अर्थ जीवनमा कहिल्यै दुःख, हानि, सङ्घर्ष नआउनु होइन, बरु कठिनाइका बीच पनि धर्ममा अडिग रहँदा अन्ततः चरित्र, चेतना र न्यायको विजय हुनु हो। यही शिक्षा महाभारतलाई आज पनि आध्यात्मिक, नैतिक र नेतृत्व अध्ययनको अमूल्य आधार बनाउँछ।